पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह। आज म तपाईहरूलाई यात्रामा छु। क्रिसमस साँझको बारेमा एउटा विशेष सन्देश दिन चाहन्छु। आज यो पवित्र साँझ अन्धकार र उज्यालोको सिमानामा उभिएको एउटा क्षण हो। जब संसार अन्धकारमा हराइरहेको थियो तब अजन्मले जन्म लिनुभयो। स्वर्गको राजा गरिब गोठमा मानव मुक्तिको निम्ति आउनुभयो भन्ने कुरा चाहिँ म तपाईलाई बताउन चाहन्छु। वचनले भन्छ, यूहन्नाको किताब 1 अध्यायको 5 पदले, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन भन्दछ। प्रियहरू, आजको यो पवित्र साँझ हामी साधारण समयको अन्त्यमा र अनन्त समयको आरम्भमा उभिएका छौँ। आजको राति संसारले एउटा महान रहस्य देख्यो। परमेश्वर मानिस बन्नुभयो, अजन्मले जन्म पायो, अदृश्य परमेश्वर दृश्य मानव बन्नुभयो, स्वर्ग पृथ्वीमा झर्यो। हाम्रो पवित्र चर्चले क्रिसमसलाई उत्सव मात्र होइन, देहधारणको परम रहस्य भनेर स्वीकार गर्छ। त्यसै कारण हामीहरूले यो क्रिसमस इभ, यो साँझको समयमा हामीले क्यान्डल नाइटहरू गर्छौँ। वचनले बताउँछ, सन्त यूहन्नाले लेख्नुभयो यूहन्ना 1:14 पदमा, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो भनेर त्यहाँ लेखेको छ। येशूको जन्म कुनै दरबारमा भएन, कुनै शक्तिशाली सिंहासनमा भएन, तर गरिब गोठमा विनम्रताका साथ भयो, ताकि हामीलाई सिकाउन सकियोस् भनेर परमेश्वर अहंकारमा होइन तर नम्रतामा ओर्लनु भयो, हुनुभयो। विश्वासयोग्य जनहरू हो। मानव इतिहासको सुरुबाटै मानिस दुईवटा बाटोमा हिँड्दै आएको छ, एउटा अन्धकारको बाटो र अर्को चाहिँ उज्यालोको बाटो। आज त्यो उज्यालो बाटो आफै मानिस बनेर हाम्रो बीचमा आउनुभयो। पवित्र वचनले भन्दछ, सन्त मत्ती लेख्छन् मत्ती 4:16 अन्धकारमा बस्ने मानिसहरूले एउटा ठूलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ भनेर त्यहाँ लेखेको छ। अहिले हामीले हातमा बोक्ने क्यान्डल भनेको धार्मिक परम्परा मात्र होइन, यो हाम्रो विश्वासको घोषणा हो। विश्वासको यो घोषणा हो कि हामी अब अन्धकारसँग सम्झौता गर्दैनौँ, तर उज्यालोको सन्तान भएर हिँड्छौँ भनेर आफैलाई आफैले समर्पण गर्नु हो। उज्यालो भनेको ज्ञान मात्र होइन प्रियहरू, ईश्वरीय जीवनमा सहभागी हुनु, थियोसिस हुनु। ख्रिस्ट जन्मनु भयो ताकि हामी पनि परमेश्वरको जीवनमा जन्मन सकौँ भनेर, सहभागी हुन सकौँ भनेर। परमेश्वर मानिस बन्नुभयो ताकि मानिस परमेश्वरसँग एक हुन सकोस् भनेर। विश्वासयोग्य जनहरू हो। आज ख्रिस्ट बालक भएको गोठमा, ख्रिस्ट बालक भएर गोठमा सुतिरहनु भएको छ। प्रश्न यो हो कि के उहाँ आज हाम्रो हृदयमा पनि जन्मनु भएको छ कि छैन? हामीले बुझ्नुपर्छ। हामी चर्चमा आउँछौँ, मोमबत्ती बोक्छौँ, बाल्छौँ, भजन गाउँछौँ, तर यदि हाम्रो हृदय अझै घृणा, अक्षमापन र घमण्ड छ र अहंकारले भरिएको छ भने ख्रिस्टलाई राख्न गोठ पनि आज छैन संसारमा भनेर हामीले बुझौँ। वचनले भन्छ प्रकाश 3:20 हेर ढोकामा उभिएर म ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसकहाँ भित्र पस्नेछु, त्यससँग भोजन खानेछु अनि र त्यसले मसँग पनि खानेछ भन्नुभयो। आजको साँझ ख्रिस्टले हाम्रो हृदयको ढोका ढकढकाइरहनु भएको छ। उहाँ शक्ति माग्नुहुन्न हामीसँग, उहाँ सिंहासन खोज्नुहुन्न हामीसँग, उहाँले खोज्ने भनेको एउटा विनम्र स्थान र तपाईँको हृदय हो प्रियजनहरू। त्यसकारणले अब हामी केही समय पछाडि क्यान्डल र्यालीमा निस्कँदैछौँ। जब हामी अन्धकारभित्र उज्यालो बोकेर हिँड्छौँ चाहिँ तब हामी आफैलाई आफैलाई पनि भन्छौँ कि उज्यालो अझै जीवित छ र आशा मरेको छैन, ख्रिस्ट अझै संसारमा उज्यालो हुनुहुन्छ भनेर हामीले मानिसहरूलाई भन्दछौँ। र विश्वासयोग्य जनहरू हो, आजको साँझमा हाम्रो प्रार्थना यही होस् कि ख्रिस्ट घरमा जन्मिनु भएको होस्, हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो हृदयमा जन्मिनु भएको होस्, हाम्रो समाजमा जन्मिनु भएको होस्, हाम्रो राष्ट्रमा जन्मिनु भएको होस् भनेर प्रार्थना गरौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह।